तो ये आरोप मुझ पे नहीं है, अपने कार्यकर्ता और नेता जो इतने समय तक हमारो पार्टी को इस स्थिति तक जो लेकर के आए, आप सीधा सीधा आरोप उनके ऊपर लगा रहे हैं। और राजु बिष्ट पिछले 5 साल में मैंने कभी जो है पैसे की राजनीति नहीं की और मेरा आज भी स्वभाव ये है, मैं किसी को फोर्स नहीं करता बीजेपी आने के लिए। कुछ लोग, बहुत थोड़े लोग ही मेरे हाथ से झंडा पकड़ते हैं, क्योंकि मैं ये मान के चलता हूँ चाहे किसी भी पार्टी में रहे, गोरखा एक ही है और मैं इस हेतु को मानता हूँ। लेकिन आज जितने भी लोग ज्वाइन किए वो स्वयं चल के आके उन्होंने इच्छा कहा कि हम प्रधानमंत्री जी के नेतृत्व में भारतीय जनता पार्टी के साथ जुड़ना चाहते हैं, उनका स्वागत है।
और चुनावी मुद्दा आपका क्या है?
मुद्दा ही मुद्दा है। गोपाल लामा जी के पास मुद्दा नहीं है, हमारे पास मुद्दा ही मुद्दे हैं। लिस्ट बहुत लंबी है, राजनीतिक भी है, विकास से रिलेटेड भी है। कुल मिला के दार्जिलिङ तराई डुवर्स की जनता को न्याय मिलना चाहिए। भारत के संविधान में हमारा समस्या का समाधान छुपा हुआ है, इसलिए मैं दूसरी बार जो है यहाँ से मेंबर ऑफ पार्लियामेंट बन के अपनी समस्याओं का समाधान लेकर के आऊँगा।
और सुकुना में आपका
थाके हो भाइहरू, नेपाली सोध्न चाहँदैछ।
बीजेपी का पार्टी कार्यालय का झंडा वगैरह तोड़ दिया, इस बारे में क्या कहना है?
ऐसा देखो, भारतीय जनता पार्टी का झंडा तोड़ो, झंडा फाड़ दो, पोस्टर फाड़ दो, उससे कुछ नहीं होगा। मोदी तो दिल में बसा हुआ है, उसको कैसे फाड़ोगे, उसको कैसे निकालोगे?
और लास्ट क्वेश्चन, खरसाङ का जो एमएलए है उनका जो भी सिक्योरिटी है वो हटा दिया, बीजेपी ने हटा दिया बोल रहा है, इस बारे में आप क्या कहना चाहते हैं?
ऐसा सिक्योरिटी देना और हटाने का काम बीजेपी नहीं करती, वो तो गृह मंत्रालय करता है। तो गृह मंत्रालय को इनपुट मिला होगा, जब वो राज्य सरकार के साथ मिल करके काम कर रहे हैं तो फिर उसी राज्य में उनको केंद्रीय सुरक्षा की क्या आवश्यकता है? तो ये बात तो स्पष्ट होती है उससे।
बिष्टज्यू नमस्कार। अनि योपालि तपाईँहरूको कतिको आशा गर्नुभएको छ?
आशै आशा छ नि,
हजुर।
त्यही आशामा त सारा संसार नै बाँचेको छ।
अनि बीजेपीले 15 वर्ष गोर्खालाई,
र आशा जबसम्म हामीहरूको समस्याको समाधान हुँदैन त्यहाँसम्म आशा हामीहरूले छोड्नु पनि हुँदैन।
अच्छा, अनि बीजेपीले 15 वर्ष गोर्खालाई ढाँटिसक्यो भनेर भनिरहेको छ, यस वर्ष पनि अब ढाँटकै राजनीति अब सुरु भइरहेको छ भन्नुहुँदैछ त फेरि।
कसले चाहिँ आरोप लगाएको? त्यो व्यक्ति भन्नु या पार्टी भन्नु, अनि पो म रिप्लाई दिन्छु त।
अच्छा, बीजेपीएम पार्टीले यसै भनिरहेको छ कि 15 वर्षसम्म चाहिँ बीजेपीले ढाँटिसक्यो भनेर भनिराख्नु भएको।
बीजेपीएम त्यो पनि कुनै पार्टी हो, बङ्गालसँग मिलेर टिएमसी हो। पहाडमा डाइरेक्ट टिएमसी नआएर इन्डाइरेक्टली बीजेपीएम भन्दै झन्डा पक्रेर उनीहरू टिएमसीको राजनीति गर्दैछ। र उहाँहरूले आरोप लगाउने म त छक्क पर्छु। यत्रो साल भयो तपाईँहरू जिटिएमा बसेको, पञ्चायतमा बसेको है, टिएमसीका साथमा साँठगाँठ भएको, तपाईँहरूले एउटा सिङ्को पनि भाँचेको छ? मङ्पुमा यहाँ स्टेटको युनिभर्सिटी खोल्छु भन्थे, आजसम्म केही भएको छैन। बिल्डिङको वरिपरि उतो पनि बनिसक्यो, बाउन्ड्री पनि बनिसकेको छैन। र यहाँनिर अलिकति अनलाइन जब एडमिसन लिएका थिए, आज हामीहरूका विद्यार्थीले उहाँहरूको बिजोग भएको छ स्थिति। सो ढाँट्ने काम कसले गर्दैछ छैन त्यो त जनता समक्ष स्पष्ट छ। हेर्नुहोस्, एउटा कुरो याद राख्नुहोस्, यहाँ पानीदेखि लिएर बाटोदेखि लिएर पुलदेखि लिएर है, अमृत योजनादेखि लिएर एयरपोर्टदेखि लिएर हाइवेदेखि लिएर स्टेट हाइवेदेखि लिएर ग्यासदेखि लिएर चामलदेखि लिएर आवास योजनादेखि सबै त केन्द्रको हो।
अनि योपालि जित्नु भयो।
कहाँ ढाँटो? अनि ढाँटो भनेको उहाँहरूले आरोप लगाउन खोजेको चाहिँ स्थायी समाधानमा समय लाग्यो भन्न खोजेको हो। तर हामीले त दिन्न भनेको छैन। प्रधानमन्त्रीले 15 दिन अगाडि पनि स्पष्ट रूपमा सिलिगुडी आएर भनिसक्नु भयो। आजसम्म कहिले ममता ब्यानर्जीले बोलेको छ गोर्खाहरूका हितमा?
अनि सुन्नुहोस् न, गोर्खाको सपना मेरो सपना भनिरहेको तर कहिले पुऱ्याउने?
सुन्नु सुन्नु, ना मेरो भएकै छैन, मेरो पुरा भएकै छैन हौ। तपाईँले त पुरा प्रश्न गर्नुभयो।
हजुर, भन्नुहोस् भन्नुहोस्।
आजसम्म ममता ब्यानर्जी कहिले पनि आएर गोर्खाको हितमा बोलिदिएको छ? छैन। कहिले पनि दिन्छु भनेको छ? छैन। 370 हटाए राम मन्दिर बनाए तिमीहरूको समस्याको समाधानका हामीहरू निकट छौँ, यो त प्रधानमन्त्रीको बयान हो। अब म अनित थापाको कुरा सुन्नु कि देशका प्रधानमन्त्रीको कुरा सुन्नु, तपाईँ नै भनिदिनुहोस्। ल अब सोध्नुहोस्।
सर, पहाडको नेताहरू तपाईँले भन्नुहुन्थ्यो मुद्दाको लागि होइन पैसाको लागि दिल्ली जान्छ भन्दै थियो नि, यसपालि कतिवटा कुरोमा चाहिँ सेटलमेन्ट भयो? किनभने अहिले आइरहेको छ प्रथा खालि भन्नुहुँदै थियो, सेटिङ भएको छ भन्नुहुन्थ्यो नि।
हेर्नुहोस्, एउटा कुरा तपाईँले बुझ्नुपर्छ, जति पनि टिएमसीसँग लागि परेका नेताहरू छन् ती सबै पैसामा बिकेका छन्, यो कुरो स्पष्ट छ। त्यही भएर त आज इडी आउँदैछ, सिबिआई आउँदैछ, जाँच हुँदैछ। अनि शिक्षा घोटालामा हेर्नु, एउटा एउटा टिचर एपोइन्टमेन्टका लागि 20-20 लाख रुपियाँ दिएर टिचरमा भर्ती भएका छन्।
यो पहाडको त्यस्तो सिर्जना गर्ने हामीहरूका बीजेपीका नेताहरू हुन्।
तपाईँले त्यो समयमा तपाईँको गठबन्धनको पार्टीहरू भन्नुहुँदै थियो नि।
होइन, यस्तो हो, त्यो जुत्ता पनि फाटेर गयो, त्यो समय पनि बदलेर गयो कि अब त्यो फाटेका जुत्ताको कुरा नगर्नु।
हजुर सर, एउटा कुरो सबैले जनताले पनि जान्नु चाहिरहेको छ, हामीले पनि जान्नु चाहिरहेको छौँ, विमल गुरुङले लाउने जुत्ताको नम्बर चाहिँ कति हो?
के मैले अघि भने त जुत्ता फाटिसक्यो, अब फेरि म भन्दैछु होइन, जनता भन्दै मिडिया बेसी बाटो हुनु।
नम्बर भनिदिनुहोस् न सर, किनकि यो जनताले जान्नु चाहन्छ नम्बर चाहिँ कति हो, किनभने यो के होइन सर, सुन्नुहोस् न,
मैले अघि भन्दै तपाईँले नसोधिकन जुत्ता पनि फाटिसक्यो।
कतिले अब फेरि उहाँहरूलाई बर्थडेमा गिफ्ट दिनु चाहन्छ होला नि त सर,
म भनेको नि यस्तो हो कि पत्रकारिताको पनि नि एउटा तरिका हुन्छ कि भाइ।
बर्थडे गिफ्ट सर।
अनि मैले अघि नै भन्दै तिमीलाई जुत्ता पनि फाटिसक्यो, अब जुत्ताको कुरा नगर्नु।
सर, यो विष्टज्यू, योपालि
तर तिमीसँग डराएको होइन, जति सोच्यो अलि छेउमा हो, अझै म दिन्छु जवाब।
चाहिँ कतिको आशा राख्नु भएको छ जित्छु भनेर?
अरू
जनताले मन बनाइसकेको छ बङ्गाललाई हराउँछु भनेर, टिएमसीलाई हराउँछु भनेर, अनि बीजेपीएमलाई हराउँछु भनेर, यहाँ भएको भ्रष्टाचार समाप्त गर्छु भनेर जनताले मन बनाइसकेको, त्यही भएर म ढुक्क छु। तर मेरा लागि भोट मार्जिन ले जित्ने मात्रै जित होइन, मेरा लागि यो पालि यो एउटा चुनौती पनि हो। म चाहन्छु सम्पूर्ण गोर्खा जाति एक होस् र कमलका फुलमै बटनमा दबाएर भोट हालोस्, किनभने अर्को त बोक्सी फुलले केही पनि गर्ने होइन, पहाड नाच्ने मास्ने मात्रै हो।
सर एउटा सर मेरो एउटा प्रश्न, तपाईँले भन्दा 5 वर्ष चाहिँ यताउता कुरा बुझ्नु लागि 5 वर्ष भन्नुहुँदै थियो है, तर त्यसको ठिक विपरीत तपाईँले 9 महिनामा त नानी जन्मिन्छ भन्नुहुँदै थियो नि सर।
मैले त नानी जन्मेको 9 महिना कुरै गरेको छुइनँ, अर्को 5 वर्ष त अब हेर्नुहोस्, तपाईँ एक करोड नगर्नु न, पहिले बुझ्नु कुरा, बुझ्नुभयो?
9 महिना तपाईँको कार्यकाल सक्नु आँट्यो, 1 वर्ष मात्रै छ भन्दाखेरि 9 महिनामा नानी जन्मिन्छ
एउटा त 9 महिनाको कहिले मैले कुरा गरेको छुइनँ।
गर्नुभएको छ सर, राजनीति भयो।
रेकर्ड देखाऊ, रेकर्ड देखाऊ, म तिमीलाई च्यालेन्ज गर्छु, रेकर्ड देखाऊ, नम्बर 1, बुझ्नुभयो?
हजुर।
किन भन्दा नानी जन्मिने र गोर्खाल्यान्ड एउटै कुरा होइन, म त्यस्तो कुरा गर्दिनँ फाल्तु। सो नम्बर 2, 5 वर्ष यताउता होइन।